केक कटिन्छ कि बढी?
यो मान्छे उताबाट आएपछि साली त यतैबाट तर्सिनु पर्ने अरे कि।
यो जाली मसिनो
त्यो जमानामा कानुन सानुन केही पनि थिएन होइन। अहिले त मान्छेहरूले पक्रेर मलाई यति लाग्छ यो भने अलिक खत्तमै छ। त्यति बेला जसले हान्यो उसले जाने थियो कि। यो छिटो हुन कि यो 14-15 वर्ष त्यो खत्तमै हो कि त्यही पाप लाग्यो भने
पहिले पहिलाको बुढाहरूले धोती लाउने, कसार लाउने।
एउटा सालीलाई त ढाल्नु भयो छोडेन।
त्यो त महा बेमान हो कि। त्यसो भएर
तर नि तर नि तर नि तर नि तर नि तर नि। ओ साली कता हो सालानी? ओ सालानी। बास्ना भुटाको बास्ना आइसक्यो। दाइले मरमसला हालिसक्नु भएछ, भुटा पाक्न लागिसकेको छ यता। कृष्ण दाइ हाम्रो स्पेसल है। आहा, मग मग बास्ना आउनु थालिसक्यो। यो चाहिँ आजको बङ्गुरको भुटाको लागि प्याज, यो अदुवा लसुनको पेस्ट, यो चाहिँ टमाटर, यो चाहिँ मासु है। यो चाहिँ खानासँग भातसँग खाने, अलिकति झोल बनाएर खाने, रस बनाएर मासु भात खाने, भातसँग खाने मासु। यो चाहिँ टाउको मासु है, सिबी दाइले काट्दै हुनुहुन्छ। यो चाहिँ भातसँग खाने। हेरौँ है हाम्रो बुढाहरूले के बोकेर आयो यहाँ ल। ल ल ल
हो ठिकै छ।
हजुर।
केक कटिन्छ कि बढी?
यो मान्छे उताबाट आएपछि साली त यतैबाट तर्सिनु पर्ने अरे कि।
यो जाली मसिनो
त्यो जमानामा कानुन सानुन केही पनि थिएन होइन। अहिले त मान्छेहरूले पक्रेर मलाई यति लाग्छ यो भने अलिक खत्तमै छ। त्यति बेला जसले हान्यो उसले जाने थियो कि। यो छिटो हुन कि यो 14-15 वर्ष त्यो खत्तमै हो कि त्यही पाप लाग्यो भने
पहिले पहिलाको बुढाहरूले धोती लाउने, कसार लाउने।
एउटा सालीलाई त ढाल्नु भयो छोडेन।
त्यो त महा बेमान हो कि। त्यसो भएर बेलामा
जोरले
दुईटा आइपुग्यो, दुईटा लिन्न।
जोरले हजुर।
भत्ता पाउँछ।
पछि हो, सुरु सुरुमा त लास्टै पिट्छ।
सुरुमा त लगाएर त पहिला त्यो के घर भन्छ कि भित्र त छुट्टै कसैलाई भेट्ने त बन्द गर्ने हो।
टोइलेट सफा गर्ने गरी अनि पुरै चाहिने वो सब सफा गर्ने अरे।
होइन। मैले त यसको नियम, यो नियममा यो कैदीको नियम मलाई थाहा छैन ल, तपाईँले भन्नु पऱ्यो झन्। अगर मैले यो लाठो बदमास थियो, मैले यसलाई पक्रेर चाहिँ जेलमा हाल्यो भने यसले खाएको त मैले दिनुपर्छ भनेको के हो त्यो?
त्यो त पऱ्यो नि, त्यो त तपाईँले तिर्नु पऱ्यो। को आर्थिक छ त? तपाईँले केस लागेपछि त तपाईँले तिर्ने त हो नि।
है? अब जस्तै यो मान्छे मैले मार्यो, यसको बुढीले त मलाई जेलमा हाल्छ नि, यसको बुढीले दिनु पऱ्यो नि मैले खाएको।
पुर्पक्ष नभएको थुन्दै थुन्दैन।
त्यसो त होइन।
तपाईँले त्यसै थुन्दै थुन्दैन, पुरुष नभएको होइन, पुरुष भएर थुनेपछि त सिद्धिहाल्यो त, सरकारले दिइहाल्छ नि, भत्ता आउँछ। त्यहाँ गएर मान्छे कत्रो कत्रो बिजनेस गरेर आउँछ। नाइ के भाइ माथिदेखि।
आजको तिजको दिदीबहिनीहरूलाई दर खुवाउनको लागि हाम्रो बङ्गुर रेडी हुँदैछ है। भुत्ला खुर्किँदैछ, भुत्ला फाल्दैछ। दुइटा आइपुगेको छ अहिलेसम्म चाहिँ, अब दुइटा आउन बाँकी। आजको तिजको कार्यक्रमको लागि चाहिँ चारवटा जम्मा चारवटा बङ्गुर काट्ने भन्ने सुनेको छ। अहिले चाहिँ दुइटा आइपुगेको छ, अब आउने दुइटा बाँकी छ है। यहाँ चाहिँ है झ्याले है तेरि चल। यतापट्टि चाहिँ भरभरी लाउँदैछ भने दाइले, यतापट्टि एउटा बङ्गुर भरभरी लाउँदैछ र यतापट्टि अर्को चाहिँ सफा हुँदैछ है। सरसफाइ कार्यक्रम हुँदैछ भरभरी ल्याएर भएर। ल चाहिँ बङ्गुरको लागि मेहेन्दी रेडी भइसक्यो अरे, मेहेन्दी। ल यता तर नि तरानी आयो, तरानी तरानी तरानी। ओ साली कता हो सालानी? ओ सालानी मेहेन्दी लाउन सुरु भइसक्यो यार। बङ्गुरलाई मेहेन्दी लाउन सुरु भइसक्यो। ल मेहेन्दी लाउँदैछ, मेहेन्दी बङ्गुरलाई
ल्याइदिने यार, छैन यार।
बेसार लाउँदैछ, सफा हुँदैछ। मासु काट्न सुरु भइसक्यो। हाम्रो सिबी दाई चाहिँ, हो सिबी दाइ, सिबी दाइले चाहिँ टाउको, यता हाम्रो सिबी दाई चाहिँ टाउको समाउनु भएको पुजारी।
भुटुवा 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 भुटुवा
टाउको मितुलो
टाउको मितुलो भुटुवा खाने हो।
टाउको भुटुवा त्यो फाल्नु, त्यो काम नलाग्ने हो। ल अर्को एक भाँडा आयो, त्यहीँ फाल्दै हुन्छ होला। हाम्रो चन्दन भाइले मासु बोकेर आयो, चन्दन भाइले। यो चाहिँ टाउको मासु है, सिबी दाइले काट्दै हुनुहुन्छ। यो चाहिँ भातसँग खाने। यतापट्टि कुमार भाइ र कुसाई मासु काट्दैछ। मासु यता लेख दाइ र कृष्ण दाइ मासु काटकुट हुँदैछ है। मासु मासु आयो, मासु मासु। ल ल अर्को पनि रेडी भइसक्यो। अर्को पनि रेडी भइसकेको छ। अब सरसफाइ कार्यक्रम, मेहेन्दी लाउने सरसफाइ कार्यक्रम। प्याज, यो चाहिँ प्याज, यो टमाटर, यो अदुवा लसुन आइपुग्यो, यो खुर्सानी, यो मसला, यो चाहिँ मसला आइपुग्यो है। यो बेसार आइपुग्यो, मसला, यो पनि मिट मसला। यहाँ चाहिँ खाना आइपुग्यो चामल। यो हो हाम्रो भैँडथानको मासु कटाइ, चन्द्र एकता मगर समाजको भैँडथान बहुद्देश्य प्रालीको आँगनीमा तिजको लागि दिदीबहिनीहरूको लागि दर्खाउनको लागि आज बङ्गुर काट्दैछ। यो नि त हाम्रो मासु कटाइको तरिका। यता तानबारो दाई, उता दाई, उता लेख दाई, यता कुमार भाइ, यता हाम्रो पुसाइँ, यता रजिन दाई, यता दले दाई, यता दले पुसाइँ, यता रजिन दाई, यता वरिष्ठ मनबहादुर राणा। ल मासु ट्याक ट्याक काट्दैछ, पिस गर्दैछ है। यता मासु कटाइ हुँदैछ भने यता अर्को अझै दुईवटा बङ्गुर चाहिँ अझै सफा गर्ने कार्यक्रम हुँदैछ है। भुत ल्याउने काम, पोल्ने काम हुँदैछ। यो चाहिँ आजको बङ्गुरको भुटाको लागि प्याज, यो अदुवा लसुनको पेस्ट, यो चाहिँ टमाटर, यो चाहिँ मासु है। यो चाहिँ खानासँग भातसँग खाने, अलिकति झोल बनाएर खाने, रस बनाएर मासु भात खाने, भातसँग खाने मासु पनि आइसक्यो। मासु पनि आइसक्यो यार। सिबी दाइले बोसो भोट्दै हुनुहुन्थ्यो, बोसो खार्दा खार्दै मासु हाल्नुभयो है। म अलिकति ढिलो भएँ।
बिराको लहर आयो बढीले
आयो बढी बढी दिदी बहिनीलाई खुवाउने भन्दा पहिला आफू खाने भयो। मासु चाहिँ दर्छ है। हो सिबी दाइले
सर
होइन, आफू खाने हो कि दिदीबहिनीहरूलाई दर खुवाउने हो?
होइन, यो पहिला आफै टेस्ट गर्ने हो, डर चाहिँ भरे खुवाउने हो।
अनि मिठो मिठो भएछ भने दिदीबहिनीलाई खुवाउने हो।
पहिला आफूले पकाएर टेस्ट गर्ने हो के।
लु मासु काटेर पनि भाग लाउन सुरु भइसकेको छ। अझ यतापट्टि काट्दैछ है मासु। कति हो कति मासु त है।
जोख्दै पनि छ, यता काट्दै पनि छ। यो चाहिँ टाउको बङ्गारा रहेछ। ल
ओहो ल ओ खेमकान्छा, ल है तिजको उपलक्ष्यमा यहाँ मगरको महान चाडको पर्वमा बङ्गुर कटाइ चल्दैछ है।
हजुर दाजु, हजुर के गर्दै हो? जोरले। हजुर हजुर, टक
यो चाहिँ टाउको हो, भुटुवा बनाउने खाने।
बङ्गुर भुटा बनाउने खाने, अनि त्यसपछि लगेर चेलीबेटीलाई, दाजुभाइलाई, अरू मासु चाहिँ चेलीबेटीलाई तिजको लागि।
दिदीबहिनीलाई चाहिँ अरू ज्यान हो, टाउको चाहिँ दाजुभाइलाई, अरू चाहिँ सबै चेलीबेटीलाई। हामीले काटिदिएको मात्रै पछि खायो भन्ला, हामीले खाएको छैन।
हजुर, यो बङ्गराबाट निस्किन्छ।
तनहुँ जिल्लादेखि।
बैतडी, लैतडी हुने हो।
तनहुँबाट लिएर आएको है,
यो चाहिँ तनहुँको नयाँ के अरे
नयाँ गाउँबाट।
नयाँ बस्ती, नयाँ बस्तीबाट ल्याएको बङ्गुर। यो चाहिँ तल ऊबाट होला, बाङ्गाली चोकबाट। यो दुइटा चाहिँ
मेरो भान्जीको ल्याएको के बङ्गुर, मेरो भान्जीको बङ्गुर ल्याइदिएको।
भान्जी हो कि साली हो? भान्जीको कि सालीको हो?
भान्जी हो,
साली होइन।
पाप्लाको साली भन्नु।
मासु काट्ने कार्यक्रम अझै सकिएको छैन, काटिरहेको छ। चारवटा काटेको, यहाँ मासुको रास छ। ल चाहिँ मासु पाक्दैछ है भुटुवा, यो भातसँग खानको लागि। टाउको है, टाउको।
भात खानेपछि चिउरा के खाने हो?
आजको तिज दरखाने कार्यक्रम, बाबाहरूको खानासाना खाने दरखाने। त्यसको लागि चाहिँ यहाँ चिसो झर्दैछ यहाँ कोक फ्यान्टा स्प्राइट। ल एक गाडी कोक फ्यान्टा स्प्राइट झर्दैछ। यो चाहिँ बाबाहरूको लागि स्पेसल आज दरखाने कार्यक्रम।
ल आज तिज हो नि होइन, तिजको लागि चाहिँ आज यी बङ्गुर काटेको भयो थानमा यी हाम्रो अहिले खाएर अब खाँदैछ, काट्दैछ, लाँदैछ।
यता चाहिँ है खाजापानी सुरु भइसकेको छ, भुटुवा सँगसँगै यता खाने कार्यक्रम सुरु भइसकेको छ भने यतापट्टि चाहिँ खाना पनि सुरु भइसकेको छ है।
बाउरेस कमाएको सम्पत्ति सबै परिवारमा।
यतापट्टि चाहिँ सही हिसाबले खाना लिनुभयो। यता दाईहरू भेनाहरू भाइहरू चाहिँ खाना लिँदै हुनुहुन्छ। ल यता खाना खाने कार्यक्रम हुँदैछ भने यता मासुको हिसाब किताब हुँदैछ है, मासुको हिसाब किताब हुँदैछ। यता चाहिँ काट्ने कार्यक्रम अझै भुटुवा काट्ने कार्यक्रम हुँदैछ। ल अझै मासु काट्ने कार्यक्रम सकेको छैन। यता अधिकृत इन्सपेक्टर साहब खाना खानु भएको छैन। यता लेख दाई खाना खाँदै हुनुहुन्छ।
ए ल कोही खाँदैछ, कोही हामीलाई दिँदैछ। यी मगरहरूको यो हाम्रो चाहिँ सुरपानी भन्छ, कोदोको रसलाई चाहिँ हो।
कुनै कोही कोही जुस खाँदै, कोही कोही खाना खाँदै बङ्गुर र मासु र अनि दाइ चाहिँ कृष्ण दाइ चाहिँ जुस पनि खानुभयो, खाना पनि खानुभयो है सँगसँगै। यता कुमार भाइ चाहिँ पुजारी है, आजको पुजारी, नाङ्गे बस्नु भएको, जुस मात्र है।
सो गरेको।
यता भाइ चाहिँ भान्जा चाहिँ खाना खाँदै, यता भेना चाहिँ काले भेना चाहिँ जुस खाँदै हो। यता लाल दाइ चाहिँ खाना खाँदै हुनुहुन्छ। यता पुसाइँ दल पुसाइँ चाहिँ खाना खाँदै हो। यता अर्को दाइ पनि खाना खाँदै, यता चन्दन भाइ पनि खाना खाँदै भुटुवासँग बङ्गुर मासु। ओ ल ल ल ल, यता आउनुभयो आशवीर दाई, आशवीर दाई पनि खाना खाँदै। कसलाई चियास ल, को कसलाई हो, सालीहरूलाई हो कि कसलाई हो?
साथीहरूलाई, तरुणलाई, जम्मैलाई हो।
अब म हामीलाई त के भन्ने हो र, हामीलाई त कहाँ सम्झिने हो र।
अरूले मासु खान पर्ने, हामीले खाएको छ। अब तरुणहरूले पछि बोलायो भने फेरि तिनीहरूसँग चेस गर्नुपर्छ।
देवघाट नयाँ बस्तीको सालीहरू, अनि काल्टारको सालीहरू अनि आलेको सालीहरूलाई सम्झिँदैछ।
देवघाट त होइन, नयाँमा ल्याने।
अनि अन्त त कहाँ कहाँ हो खै, डड्डागारीको होला, उता के अरे रिसिङतिरको होला, मगर्नी सालीहरूलाई सम्झिँदै। ल घाँटीबाट नि जानु अड्के हा, गाह्रो भए सालीहरूले सम्झेर चाहिँ खाँदै हुनुहुन्छ दाइ चाहिँ। गाह्रो छ हौ गाह्रो। यो चाहिँ भुटोको लागि बोसो है खान लागेको, यो मैले बोकेर ल्याएको। अब चाहिँ भुटोको लागि तयारी हुँदैछ। कुमार भाइले के हो यो?
आन्द्रा हो, बङ्गुरको फ्राई गर्ने हो।
आन्द्रा भुँडी ल्याएछ ल, पुजारीले बोक्दै नि है। अर्को यो पनि भुटो है, अनि यतापट्टि अर्को पनि छ भुटुवा। अब चाहिँ करिब करिब खाना खाइसक्यो।